तपाईले हेरिरहनु भएको technical advice for you YouTube च्यानलमा तपाई सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा साथीहरू, यदि तपाई एनटिसीको युजर हुनुहुन्छ भने म यस्तो महत्त्वपूर्ण चारवटा सर्भिस कोडको बारेमा कुरा गर्नेछु। यो सर्भिस कोडहरू जान्नको लागि तपाईले भिडियोलाई स्किप नगरी हेर्नै पर्ने हुन्छ साथीहरू। अनि यस्तै यस्तै टिप्सहरू पाउनको लागि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला अनि साथमा रहेको बेल आइकनमा क्लिक गरी नोटिफिकेसन अलमा क्लिक गर्न नभुल्नुहोला। सुरु गरौँ आजको टपिक। नम्बर 1 मा रहेको छ साथीहरू, आफ्नो मोबाइल नम्बर कसरी हेर्ने। पहिला यदि तपाईलाई यो सर्भिस कोड थाहा थिएन भने तपाईले अर्को मोबाइलमा फोन गर्नुहुन्थ्यो र त्यो मोबाइलमा आफ्नो नम्बर हेर्नुहुन्थ्यो। आज म तपाईलाई तपाईको आफ्नै मोबाइलबाट आफ्नो नम्बर कसरी हेर्ने भन्ने बारेमा बताउनेछु। त्यसको लागि चाहिँ तपाई डायल प्याडमा जानुपर्ने हुन्छ। डायल प्याडमा गइसकेपछि टाइप गर्नुहोला *9# टाइप गरेर तपाईको एनटिसीको नम्बरबाट कल गरिदिनु होला। यहाँ देख्न सक्नुभयो स्क्रिनमा साथीहरू, यस्तो तरिकाबाट तपाईले आफ्नो मोबाइल नम्बर हेर्न सक्नुहुनेछ। फेरि नोट गर्नुहोला साथीहरू, **9# डायल गरिदिनु होला। मैले फेरि रिपिट गरिरहेको छु साथीहरू। नमस्तेबाट आफ्नो मोबाइल नम्बर कल गरिदिनु होला। यति गरिसकेपछि यहाँ देख्न सक्नुभयो आफ्नो मोबाइल नम्बर। अब अर्को सर्भिस कोड रहेको छ साथीहरू, मिस कल। यदि तपाईको नेटवर्क नभएको बेला कसैले कल गर्छ अथवा तपाईको मोबाइल स्विच अफ भएको बेला कुनै व्यक्तिले तपाईलाई कल गर्छ, त्यस्तो अवस्थामा तपाईलाई कसले फोन गर्यो थाहा हुँदैन। यदि तपाईको स्विच अन गरेको बेला अथवा नेटवर्क भएको ठाउँमा जानुभएको बेला तपाईको मोबाइलमा यो व्यक्तिले तपाईले कल गर्यो भनेर तपाईले कसरी एक्टिभेट गर्ने भन्ने बारेमा आज बताउने छु। त्यसको लागि चाहिँ साथीहरू तपाई जानुपर्ने हुन्छ तपाईको मोबाइलमा भएको डायल प्याडमा। डायल प्याडमा गइसकेपछि टाइप गरिदिनु होला *1400# अथवा *1400# टाइप गरेर डायल गरिदिनु होला। यसरी डायल गरिसकेपछि तपाईले यो एक्टिभेट गर्नको लागि चाहिँ नम्बर 1 टाइप गरेर सब्सक्राइब गर्नुपर्ने हुन्छ, सेन्ड गर्नुपर्ने हुन्छ साथीहरू। यदि तपाई अनसब्सक्राइब गर्न चाहनुहुन्छ भने नम्बर 2 टाइप गरेर सेन्ड गर्नुपर्ने हुन्छ। म सब्सक्राइब गर्दैछु, नम्बर 1 टाइप गरेर सेन्ड गरिदिन्छु। यहाँ देख्न सक्नुभयो स्क्रिनमा तपाईको सर्भिस चाहिँ सब्सक्राइब भनेर सब्सक्राइब सक्सेसफुल्ली भनेर आएको छ साथीहरू। एक्सपायरी डेट चाहिँ तपाईको 2021 8/26 सम्म भनेर आएको छ साथीहरू। यस्तो तरिकाबाट तपाईले नेटवर्क नभएको बेला अथवा मोबाइल स्विच अफ भएको बेला तपाईले सजिलैसँग कसले फोन गर्यो त्यो सजिलै थाहा पाउन सक्नुहुन्छ। अब रह्यो नम्बर 3 साथीहरू। नम्बर 3 मा चाहिँ साथीहरू कल वेटिङ। आफ्नो यदि तपाईको मोबाइलमा कसैले कल गरिरहेको छ र अर्को व्यक्तिले पनि तपाईलाई कल गर्छ, त्यस्तो अवस्थामा कल वेटिङ कसरी एक्टिभेट गर्ने भन्ने बारेमा त्यसको लागि चाहिँ तपाईले जानुपर्ने हुन्छ तपाईको डायल प्याडमा। डायल प्याडमा गइसकेपछि टाइप गरिदिनु होला स्टार स्टार टाइप गरेर 43 43 टाइप गरिदिनु होला अनि ह्यास टाइप गरी डायल गरिदिनु होला तपाईको एनटिसीको नम्बरबाट। यहाँ देख्न सक्नुभयो वेटिङ सर्भिस, कल वेटिङ भनेको सर्भिस वाच इनेबल भनेको छ साथीहरू, मेरो इनेबल भयो। यस्तो तरिकाबाट तपाईले कल वेटिङ पनि एक्टिभेट गर्न सक्नुहुन्छ। नम्बर 4 मा रहेको छ साथीहरू, यदि तपाई फोनमा कुरा गर्दा गर्दै तपाईको मोबाइलमा ब्यालेन्स सकिन्छ, त्यस्तो अवस्थामा कसरी लोन लिने त? लोन लिनको लागि तपाई जानुपर्ने हुन्छ तपाईको मोबाइलमा भएको मेसेज बक्समा। मेसेज बक्समा जानुहोला। मेसेज बक्समा गइसकेपछि टाइप गर्दै सेन्ड गर्नुपर्ने हुन्छ 1477 मा। नोट गर्नुहोला साथीहरू, 1477 मा START भनेर सेन्ड गर्नुपर्ने हो। START note गर्नुहोला साथीहरू अनि सेन्ड गरिदिनु होला। यसरी सेन्ड गरेपछि साथीहरू तपाईको मोबाइलमा एनटिसीले तपाईलाई मेसेज पठाउनेछ, तपाईले नमस्ते सापत्ति सेवा प्रयोग गर्नुभएको छ, तपाईसँग रु 20 सापट्टि ब्यालेन्स छ, धन्यवाद भनेको छ साथीहरू। यदि तपाईले यो सर्भिसलाई एक्टिभेट गर्न चाहनुहुन्न भने साथीहरू तपाईले टाइप गर्नुपर्ने हुन्छ STOP type गरी सेन्ड गर्नुपर्ने हुन्छ साथीहरू 1477 मा। आजको यस भिडियोमा साथीहरू मैले चारवटा सर्भिस कोडको बारेमा बताएँ। भिडियो कस्तो लाग्यो कमेन्टमा अवश्य लेखिदिनु होला। यदि भिडियो मन परेमा लाइक गरिदिनु होला अनि साथीहरूलाई सेयर गर्न पनि नभुल्नुहोला। अनि तपाईले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला।
अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद।